जनताको टेलिभिजन।
यो हो लुम्बिनी कम्युनिटी टेलिभिजन।
बनबुटी दर्दनाशक तेल अब गर्नुहोस् जिद्दी दर्दलाई bye bye.
ITPF 3 layer PPR pipes र fittings.
ITPF for complete plumbing solution. Manokamana cosmetics, original cosmetics को अर्को नाम Manokamana cosmetics.
Nepal light house, Anandaban 3, Manigram, Rupandehi. Phone 071 560 319।
आज चैत शुक्ल नवमी भगवान श्रीरामको सम्झनामा देशभरि श्रद्धा र भक्तिपूर्वक पूजा आराधना गरिँदै असत्यमाथि सत्यको विजयको दिनका रूपमा रामनवमी पर्व मनाइँदै। संघीयताको विषयमा छिनोफानो नहुँदासम्म संविधान सभाबाट नयाँ संविधान बन्न नसक्ने नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहको भनाई। वर्तमान सरकारसँगै देशमा निरङ्कुशताको सुरुवात भएको दावी। र बुटवलमा आयोजित नगर स्तरीय अन्तर कलेज छात्रा भलिबलको उपाधि लुम्बिनी वाणिज्य क्याम्पसलाई। नमस्कार, लुम्बिनी समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। आज चैत्र शुक्ल नवमी भगवान श्रीरामको सम्झनामा मनाइने रामनवमी पर्व देशभरि श्रद्धा र भक्तिपूर्वक पूजा आराधना गरी मनाइँदैछ। आज यो पर्वले अवसरमा सरकारले सार्वजनिक बिदा पनि दिएको छ। असत्यमाथि सत्यको विजय गरेका श्रीरामको सम्झनामा आज रामका मन्दिरहरूमा पूजापाठ गरिन्छ। आज जनकपुर स्थित राम जानकीको मन्दिरमा मेला भर्न नेपाल तथा भारतका नर नारीहरूको घुइँचो लागेको छ। त्रेता युगमा आजकै दिन अयोध्यामा श्रीरामको जन्म भएको पौराणिक ग्रन्थमा उल्लेख गरिएको छ। आजकै दिन उहाँको स्मृतिमा मुलुकभर पवित्र नदी, ताल तथा कुण्डमा स्नानका साथै व्रत बसी रामगीता पाठ, आध्यात्म, वाल्मीकि, तुलसीकृत, भानुभक्ति रामायण वाचन गर्ने र रामको पूजा आराधना गरी रातभर भजन कीर्तन गर्ने परम्परा रहेको छ। आजका दिन व्रत बसी रामको पूजापाठ र जप ध्यान गर्नाले चिताएको कार्य पूरा भई अर्को जन्ममा वैकुण्ठवास हुने धर्मग्रन्थमा उल्लेख गरिएको छ। अयोध्याका राजा दशरथका जेठा छोरा भई विष्णुको सप्तम अवतारका रूपमा जन्मनुभएका रामले मिथिलाका राजा जनककी छोरी सीतासँग विवाह गरेपछि संसारबाट पापी तथा दुष्ट राक्षसको नाश गर्नुभएको तथा आफ्ना पिताको कठोर आज्ञालाई सहजतापूर्वक ग्रहण गरी मानव जातिलाई सत्यको मार्गमा लाग्न प्रेरणा दिनुभएकाले उहाँको सम्झनामा राम नवमी पर्व मनाउन थालिएको धार्मिक ग्रन्थमा उल्लेख गरिएको छ। स्वास्थ्य मन्त्रालयले नियमित कार्यक्रम अन्तर्गत देशका 75 जिल्लाका बालबालिकाहरूलाई आज शुक्रबार र भोलि शनिबार भिटामिन ए र जुकाको औषधि खुवाउने भएको छ। कार्यक्रम अन्तर्गत 6 महिनादेखि 5 वर्षसम्मका करिब 37 लाखलाई भिटामिन ए र तीमध्ये 1 वर्षदेखि 5 वर्षसम्मका करिब 34 लाखलाई जुकाको औषधि समेत खुवाइने बाल स्वास्थ्य महाशाखाले जनाएको छ। महाशाखाका अनुसार शुक्रबार बिहानदेखि मुलुकको सबै नगरपालिका र गाविसका हरेक ओडामा तोकिएको केन्द्रमा स्थानीय महिला स्वास्थ्य स्वयंसेविकाले बालबालिकाहरूलाई भिटामिन ए र जुकाको औषधि खुवाउने व्यवस्था मिलाइएको छ। शुक्रबार उक्त औषधि खान छुटेका बालबालिकाहरूका लागि मात्र शनिबार खुवाइने महाशाखाले जनाएको छ।
कार्यक्रममा 53,000 महिला स्वास्थ्य स्वयंसेवीको प्रत्यक्ष संलग्नता रहने महाशाखाले जनाएको छ। राष्ट्रसङ्घीय बालकोष युनिसेफका अनुसार नियमित रूपमा यो कार्यक्रम सञ्चालन भए यता हरेक वर्ष झण्डै 12,000 बालबालिका अकाल मृत्युबाट बाँचिरहेका छन्। नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहले संविधान सभाको निर्वाचन मङ्सिरमा हुनेमा शङ्का व्यक्त गर्दै संघीयताका कारण अघिल्लो संविधान सभाबाट संविधान नबनेको स्पष्ट भएको हुँदा निर्वाचन अगाडि नै त्यसबारेमा छिनोफानो हुनुपर्ने माग गर्नुभएको छ। रिपोर्टर्स क्लब अर्घाखाँचीले बिहिबार सन्धिखर्कमा गरेको साक्षात्कारमा सिंहले संविधान सभालाई सफल हुन नदिन नेकपा माओवादी, एकीकृत माओवादी र भारत नै लागेको आरोप लगाउँदै वर्तमान सरकार निर्माणसँगै देशमा निरङ्कुशताको सुरुवात भएको हुँदा संविधान सभाको निर्वाचन गर्ने सुनिश्चित गरेर काम गर्नुपर्ने बताउनुभयो। सिंहले संविधान सभाको निर्वाचन असफल भए राजावादीहरूलाई फाइदा हुने जिकिर गर्नुहुँदै मोहन वैद्यले नेतृत्व गरेको माओवादी लगायतका दलहरूले कोरा रूपमा संविधान सभाको निर्वाचनको विरोध गर्नु र लोकतान्त्रिक संविधान मान्दैनौ भन्नु जस्तो कार्यले राजावादीलाई थप फाइदा पुगेको बताउनुभयो। उहाँले आफ्नो पार्टीले संविधान सभाको निर्वाचन मार्फत संविधान चाहेको प्रश्न पार्दै मङ्सिरमा हुने संविधान सभाको निर्वाचन पनि कथित चार ठूला दलहरूका कारण नै हुन्छ हुँदैन भन्नेमा भने शङ्का उत्पन्न भएको बताउनुभयो। संविधान सभा राष्ट्रको पहिलो आवश्यकता भएकाले संविधान सभा निर्वाचनको विरोध कसैले गर्न नहुने कुरामा जोड दिँदै सरकारको नेतृत्व दलकै हुनुपर्नेमा आफूहरू अडिग रहेको र वर्तमान सरकार असंवैधानिक भएको बताउनुभयो। सो अवसरमा उहाँले नेपालमा संघीयताको कारण देश टुक्रिने सम्भावना देखेकाले आफ्नो पार्टीले त्यसको विरोध गरेको उल्लेख गर्दै संघीयताकै कारण संविधान बन्न नसक्ने स्पष्ट भएको धारणा राख्नुभयो। स्याङ्जाको वालिङबाट अपहरणमा परेका एक बालक भैरवबाट अपहरणकारीको पन्जाबाट मुक्त हुन सफल भएका छन्। नवलपरासीको बनकट्टे स्थित मामा घरबाट आफ्नो घरतर्फ जाँदै गरेका 13 वर्षीय कृष्ण पराजुली बुधबार दिउँसो अपहरणमा परेका थिए। वालिङ नगरपालिका वडा नम्बर 9 घर भएका पराजुलीलाई वालिङको भकुण्डे स्थित प्रहरी चौकीभन्दा केही पर ओम शान्ति मन्दिर नजिकैबाट ग 1 ख 2836 नम्बरको हायसमा आएका दुईजनाले जबरजस्ती समातेर गाडीमा हालेको बालक पराजुलीले बताएका छन्। आफूलाई गाडीमा हालेपछि घाँटीमा छुरी राखेको तथा चर्को स्वरमा गीत बजाएर भैरवा पुर्याएको उनले बताएका छन्। अपहरणकारीले कतिपय बेला आफूहरूलाई हल्ला गरे मारिदिने धम्की दिँदै हातमा चुरोटले पोलेको समेत बताएका छन्। वालिङ स्थित पाइनिज बोर्डिङ स्कुलमा कक्षा 9 मा पढ्दै गरेका उनी बुधबार साँझ अपहरणकारीको पन्जाबाट भाग्न सफल भएका थिए। गाडीमा चालकसहित दुईजना मात्र रहेको बालकले प्रहरीसँग बताएका छन्। अपहरणकारीले भैरवा स्थित बुद्ध चोकमा गाडी रोकेर पसलमा गएको बेला आफू उनीहरूको आँखा छलेर भागेको उनले बताएका छन्। बालकका आफन्तले घटनामा संलग्नहरूको खोजी गरी कानुनी कारबाहीको माग गर्दै प्रहरी चौकी मङ्गलापुरमा निवेदन दिएको र बालकलाई आफन्तले जिम्मा लिएर लगेको प्रहरीले जनाएको छ। समाचारको क्रम जारी छ, पालो भएको छ छोटो विश्रामको।
गोयनका सिमेन्ट, सुरक्षाको प्रत्याभूति।
अरे के भएको तेरो यो अनुहारमा? चाया पोतो मात्रै छ त।
हेर्न, बिहेको कुरा चलिरहेछ, युएसबाट केटा आएको छ रे, टेन्सन भएको छ।
ए हो, एक हप्ता पखाइ त चट हुन्छ। कुमकुम हर्बलको एन्टीमार्क्स क्रिम दिनुस् न।
अरे युएसबाट कहिले आइस? अब त बिहे गरेर फर्किने होला नि त।
घरमा केटी हेर्न जाने भनेर हैरान छ, अनुहारभरि डन्डीफोर आएर टेन्सन भइसक्यो यार।
अँ त है, त्यस भए एक हप्ता पक चट हुन्छ। पहिला हामी कहाँ भेटेको?
अस्ति तपाईँहरू यहीँ भेट भए होइन?
ए हो त नि, उहाँले पनि कुमकुमकै क्रिम लानु भयो होइन त?
अरे एक हप्तामा यत्रो चमत्कार।
अनि आफ्नो नि?
डाक्टर साहब, एन्टी पिम्पल क्रिम।
यहाँ म केटी हेर्न आइरहेको छु। पहिला तपाईँलाई कहाँ देखेको?
कुमकुम हर्बल के त?
ए हो त, आहा, एक हप्तामा यस्तो चमत्कार।
अनि आफ्नो नि?
यो विज्ञापन मात्रै होइन, साँच्चै नै प्रभावकारी छन् कुमकुम हर्बलका उत्पादनहरू।
ड्युरो हलो ब्रिक र सोलिड सिमेन्ट ब्रिक नेपालकै पहिलो कम्प्युटर प्रविधिबाट बनाइएको।
एक नासको हुने र प्लास्टर गर्नै नपर्ने, समय, श्रम र बजेटको बचत। साधारण माटोको इँटाभन्दा 2 गुणा बलियो, प्रकृतिको कुनै असर नहुने। ड्युरो हलो ब्रिक र सलिड सिमेन्ट ब्रिक, सुरक्षित निर्माण, न्यूनतम बजेट।
एजिए हब्स नेपाल प्राइभेट लिमिटेडले लिएर आएको छ एउटा अद्भुत दर्दनाशक तेल, बनबुटी दर्दनाशक तेल। यो तेल उत्कृष्ट जडीबुटीहरूबाट निर्मित हो र यसको प्रयोगबाट कुनै पनि किसिमको साइड इफेक्टको खतरा छैन। बनबुटी दर्दनाशक तेललाई दिनमा 2 पटक प्रयोग गरेपछि तपाईले पाउनुहुनेछ आफ्नो मांसपेशीहरूमा मजबुती र शरीरमा सुफूर्ति। यो तेलबाट तपाईले पाउनुहुनेछ गठिया, बात रोग, जोर्नीहरूको दर्द, गर्दन र कम्मर दर्द, साथै फ्रिज भएको ढाडबाट सदाको लागि छुटकारा। नवलपरासी, कपिलवस्तु, अर्घाखाँची र बुटवलको लागि वितरक चाहिएको हुँदा सम्पर्क गर्नुहोस् Manokamana cosmetic stores, Satyavati complex, Ram Mandir Chowk, Butwal. Mobile 9847047737 र 9847148266। बनबुटी दर्दनाशक तेल, अब गर्नुहोस् जिद्दी दर्दलाई बाई बाई।
बाबा पख्नु। बाबा बाई।
सार्वजनिक हितको लागि लुम्बिनी टेलिभिजन।
पानी मिस्त्री, पानी मिस्त्री, आहै पानी मिस्त्री। अनि पाइप आइटिपिएफ
आइटिपिएफ नि। स्वच्छ, सस्ता र सरल जडानको लागि आइटिपिएफ। अन्य प्लम्बिङ पाइप भन्दा सस्तो पनि, बलियो पनि, जडान गर्न पनि अत्यन्त सजिलो र छिटो।
ल्याइन्छ आइटिपिएफ। ITPF 3 layer PPR pipes र फिटिङ्स नै किन अत्याधुनिक अन्तर्राष्ट्रिय गुणस्तर भएको अल्ट्रा भोइलेट, फुड ग्रेड र एन्टी माइक्रोबियल युक्त 95 डिग्रीसम्म स्थिर रहने, 50 वर्षभन्दा बढी खप्ने, खिया नलाग्ने, 100% लिक प्रुफ, हाउसिङ इन्डस्ट्रिज र कमर्सियल पर्पोजका लागि 3 लेयर टेक्नोलोजी भएको स्वच्छ, स्वस्थ र सरल जडानको लागि ITPF 3 layer PPR pipes र fittings.
ITPF for complete plumbing solution.
Gautam Buddha English boarding school प्रस्तावित horizon GBS boarding school Shankarnagar 5 driver टोलमा नयाँ शैक्षिक सत्र 2070 का निम्ति कक्षा नर्सरीदेखि कक्षा 9 सम्म सीमित सिटमा नयाँ भर्ना खुलेको सहर्ष जानकारी गराइन्छ। भर्ना कार्यक्रम फारम वितरण 2069 चैत्र 24 गतेदेखि, प्रवेश परीक्षा 2070 वैशाख 7 गते बिहान 8 बजे, नतिजा प्रकाशन 2070 वैशाख 7 गते बेलुका 4 बजे। भर्ना प्रारम्भ 2070 वैशाख 8 गतेदेखि। नयाँ विद्यार्थीहरूको लागि अभिमुखीकरण ओरिएन्टेसन क्लास 2070 वैशाख 9 र 10 गते। नोट: यस वर्षदेखि आवासीय तथा अर्ध आवासीय सुविधाहरू थप गरिएका छन्। 24 घण्टा नै इन्टरनेट सुविधा सहितको कम्प्युटर ल्याब तथा एलसीडी प्रोजेक्टर प्रयोग गरी कक्षाहरू सञ्चालन गरिँदैछन्। प्राचार्य horizon GBS boarding school, Shankarnagar 5 driver toll, Rupandehi. Phone number 562 451, 9857033496, 9857031092।
Summit English boarding high school बुटवलमा शैक्षिक सत्र 2070 को लागि नर्सरीदेखि कक्षा 9 सम्मको लागि भर्ना खुल्यो।
दक्ष तथा अनुभवी शिक्षक शिक्षिकाद्वारा शान्त वातावरणमा मनोवैज्ञानिक ढङ्गबाट अध्यापन गराइने,
विज्ञान प्रयोगशाला, यातायात अनि पुस्तकालयको व्यवस्था,
बोर्डर्स तथा सेमी बोर्डर्सको व्यवस्था सहित लर्निङ थच प्र्याक्टिसमा आधारित रही शिक्षा प्रदान गरिने,
राष्ट्रिय स्तरका प्रशिक्षकद्वारा विद्यार्थी, शिक्षक तथा अभिभावकलाई तालिमको व्यवस्था।
प्राचार्य Summit English boarding high school, Butwal 5, Golpark. Phone number 071 544 834।
व्यवहारिक तथा गुणस्तरीय शिक्षा आजको आवश्यकता।
एकैछिनको छोटो विश्रामपछि लुम्बिनी समाचारमा फेरि पनि स्वागत छ। बाँकी समाचारभन्दा अगाडि मुख्य समाचारका शीर्षकहरू एकपटक फेरि। आज चैत्र शुक्ल नवमी भगवान श्रीरामको सम्झनामा देशभरि श्रद्धा र भक्तिपूर्वक पूजा आराधना गरिँदै असत्यमाथि सत्यको विजयको दिनका रूपमा रामनवमी पर्व मनाइँदै। संघीयताको विषयमा छिनोफानो नहुँदासम्म संविधान सभाबाट नयाँ संविधान बन्न नसक्ने नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहको भनाई। वर्तमान सरकारसँगै देशमा निरङ्कुशताको सुरुवात भएको दावी। र बुटवलमा आयोजित नगर स्तरीय अन्तर कलेज छात्रा भलिबलको उपाधि लुम्बिनी वाणिज्य क्याम्पसलाई।
अब बाँकी समाचार। विश्व शान्तिको कामना गर्दै कोरियन धर्मगुरुहरूले लुम्बिनीको शान्तिदीप कोरियाका लागि हिँडालेका छन्। बिहिबार लुम्बिनीमा विशेष पूजाआजाका साथ लुम्बिनीबाट लगिएको शान्तिदीप शुक्रबार काठमाडौँमा राष्ट्रपतिले औपचारिक रूपमा हस्तान्तरण गरेपछि कोरिया लगिनेछ। पछिल्लो पटक दक्षिण र उत्तर कोरिया बीच अस्तित्वको लडाईँ चलिरहेको अवस्थामा दक्षिण कोरियाका धर्मगुरुहरूले विश्व शान्तिको कामना गर्दै भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीबाट बिहिबार शान्तिदीप कोरिया लगेका हुन्। लुम्बिनीमा बिहिबार एक कार्यक्रमका बीच दक्षिण कोरियाका लागि नेपाली राजदूत कमान सिंह लामा, लुम्बिनी विकास कोषका उपाध्यक्ष आचार्य कर्मा स्याङ्बो र उत्तर र कोरियाली बौद्ध धर्मगुरु शम्भु हेजनले संयुक्त रूपमा अखण्ड शान्तिदीपबाट कोरियाका लागि लुम्बिनी शान्तिदीप प्रज्वलन गर्नुभएको थियो। संयुक्त रूपमा प्रज्वलन गरिएको दीप राजदूत लामा र कोषका उपाध्यक्ष कर्मा स्याङ्बोले लुम्बिनी शान्तिदीप यात्राका संयोजक कपिल लामालाई हस्तान्तरण गर्नुभएको थियो। शान्तिदीप प्रज्वलन कार्यक्रममा बोल्दै कोरियाका लागि नेपालका राजदूत कुमान सिंह लामाले उत्तर कोरिया र दक्षिण कोरियाका बीचको वैमनस्यता तथा द्वन्द्वको असर नेपालमा पनि पर्ने भएकाले ती देशका साथै विश्वमै बुद्धको शान्ति सन्देश फैलाउनु आजको आवश्यकता भएको बताउनुभयो। कार्यक्रममा बोल्दै कोरियाका बौद्ध गुरु शम्भु हेजेनले लुम्बिनीबाट लगिएको शान्तिदीपलाई बौद्ध पूर्णिमाका दिन दक्षिण कोरियाका 108वटा महत्त्वपूर्ण गुम्बाहरूमा प्रज्वलन गरिने बताउनुभयो। उहाँले शान्तिदीप कोरिया लगेपछि दक्षिण र उत्तर कोरिया बीचको आपसी द्वन्द्व शान्तिमा परिणत हुने विश्वास व्यक्त गर्नुभयो। पुनरावेदन अदालत बुटवलले जिल्ला विकास समिति रूपन्देहीलाई अन्य जिल्लाबाट उत्पादन हुने नदीजन्य पदार्थको निकासीमा वातावरणीय कर नलिन अन्तरिम आदेश जारी गरेको छ। पुनरावेदन अदालत बुटवलका मुख्य न्यायाधीश चोलेश्वर जबराको इजलासले क्रसर व्यवसायीहरूको निवेदनमाथि सुनवाई गर्दै उक्त आदेश गरेको हो। जिल्ला विकास समिति रूपन्देहीले गैर कानुनी रूपमा अन्य जिल्लाबाट रूपन्देहीको बाटो हुँदै भारत निकासी गर्ने सवारी साधनबाट वातावरणका नाममा कर लिएको भन्दै रिट दर्ता गरेका थिए। पाल्पामा सञ्चालित सत्यवती रोडा ढुङ्गा उद्योग र नवलपरासीमा सञ्चालित इन्द्राणी रोडा ढुङ्गा उद्योगमा एक तर्फबाट दायर रिटमा अर्को आदेश नभएसम्मका लागि उक्त प्रकारका कर शुल्क नलिन आदेश गरेको अधिवक्ता विनोद गौतमले बताउनुभयो। रिट निवेदकका तर्फबाट अधिवक्ता विनोद गौतम र कृष्ण प्रसाद बस्यालले बहस पैरवी गर्नुभएको थियो। यता बेलैया भन्सार कार्यालयका सूचना अधिकृत ज्ञानेन्द्र ढकालले अदालतको आदेशको पालना गर्दै अर्को आदेश नआउँदासम्म दुईवटा रोडा उद्योगलाई वातावरणीय कर नलिने तर अन्यलाई भने कुनै आदेश नभएकाले लिइने बताउनुभयो। उहाँले जिल्ला विकास समिति रूपन्देहीको आदेश अनुरूप भन्सार कार्यालयले कर लिने गरेको बताउँदै अन्यलाई पनि जिल्ला विकास समितिले कर नलिने आदेश दिए भन्सार कार्यालयले नलिने बताउनुभयो। गर्मी यामसँगै नवलपरासी जिल्लाका विभिन्न स्थानमा सर्पको बिगबिगी बढेको छ। ग्रामीण क्षेत्रमा बढेको सर्पको बिगबिगीसँगै सर्पदंशका घटनामा पनि वृद्धि भएको छ। सर्पदंशबाट सबैभन्दा बढी बालबालिकाहरू प्रभावित भएका छन्। बढ्दो गर्मीसँगै ग्रामीण क्षेत्रमा रहेका स्वास्थ्य संस्था र जिल्ला अस्पतालहरूमा सर्पदंशका बिरामीहरू पनि बढ्दै गएको स्वास्थ्य संस्थाहरूले जनाएका छन्। गर्मी बढेपछि चिसो ठाउँ खोज्दै घरका खोपाहरू र झाडीमा सर्पहरू आएर बस्ने र सो स्थानमा बालबालिकाहरू खेल्न जाने गर्दा बालबालिकाहरूमा सर्पदंशका घटनाहरू बढी देखिएको स्वास्थ्य संस्थाहरूले जनाएका छन्। स्वास्थ्य संस्थाहरूमा अहिले करेत, गोमन लगायतका विषालु सर्पको डसाइबाट उपचारको लागि आउनेहरूको संख्या बढेको छ। दैनिक 2 देखि 3 जनासम्म सर्पले डसेका बिरामीहरू उपचारका लागि आउने गरेको पृथ्वीचन्द्र अस्पताल परासीले जनाएको छ। समयमै उपचार गराउन आएका कारण सर्पदंशले हालसम्म कसैको पनि मृत्यु नभएको जिल्ला अस्पतालले जनाएको छ। अब समुदायको आवाज, समुदायको आवाजमा आजका लागि प्रश्न रहेको छ, सर्पदंशबाट बच्न कस्तो सावधानी अपनाउनु पर्ला? ए रातिमा बाहिर ननिस्कने, बे सुत्दा झोल प्रयोग गर्ने र सी सर्पदेखि मारिहाल्ने। प्रश्न फेरि एकपटक, सर्पदंशबाट बच्न कस्तो सावधानी अपनाउनु पर्ला? ए रातिमा बाहिर ननिस्कने, बे सुत्दा झोल प्रयोग गर्ने र सी सर्पदेखि मारिहाल्ने। यहाँहरूले मतदानको लागि मोबाइलको म्यासेज बक्समा गई LTV space CV space गर्नुहोस् र आफूलाई मन परेको मतका लागि ए बी वा सी टाइप गरी 4243 मा मत पठाउन सक्नुहुनेछ। समुदायको आवाजको मत परिणाम आज साँझ 7:15 बजेको लुम्बिनी समाचारमा प्रसारण गरिनेछ।
विभिन्न मागहरू राख्दै बेरोजगार युवाहरूले बिहिबार जिल्ला प्रशासन कार्यालय रूपन्देहीमा ज्ञापन पत्र बुझाएका छन्। बेरोजगार युवाहरूलाई रोजगार दे, रोजगार दिन नसके बेरोजगार भत्ता दे भन्ने माग राख्दै युवाहरू आन्दोलनमा उत्रेका हुन्। बेरोजगार युवाहरूले 68 चैत्र 23 गते तत्कालीन प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाए लगत्तै योग्यता अनुसारको काम, काम अनुसारको माम पाउनुपर्ने मागसहित आन्दोलनको सुरुवात गरेका हुन्। वैशाख 1 देखि 25 गतेसम्म विभिन्न मागहरू राख्दै आन्दोलनमा रहेका युवाहरूले बिहिबार देशव्यापी रूपमा स्थानीय प्रशासनमा ज्ञापन पत्र बुझाएका छन्। उनीहरूले आफ्ना माग पूरा नभई वैशाख 25 देखि पूर्व पश्चिम राजमार्ग र चितवन थानकोट राजमार्ग बन्द गर्ने हडताल गर्ने चेतावनी दिएका छन्। रामदेव यादव पुरनको नेतृत्वमा गएको युवाहरूको टोलीले प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाएको हो। समाचारको क्रम अझै पनि जारी नै छ। पालो भएको छ फेरि छोटो विश्रामको।
घर अनि पुलपुले बाँध होस् या नहर, बलियो र दिगो बनाऊ हाम्रो गाउँ सहर।
ढुङ्गाबाट बन्छ, निर्माणपछि चट्टान स्वरूप हुन्छ अग्नि सिमेन्ट।
गोयनका सिमेन्ट, सुरक्षाको प्रत्याभूति।
आहा, मेरो सहर उत्तरतर्फ चुरे पर्वत, यसैको काखमा मेरो घर। घरभित्रका यी डेकोरेटिभ लाइट, एसी र इलेक्ट्रोनिक सामानहरू ढुक्क छु म, सबै गुणस्तरीय छन्। तपाईँ पनि गुणस्तरीय इलेक्ट्रोनिक सामानको खोजीमा हुनुहुन्छ भने साथमा छ नेपाल लाइट हाउस।
सुक्याम ब्रान्डका इन्भर्टर ब्याट्री, स्टेबलाइजर पूर्ण ग्यारेन्टीका साथ पाइनुको साथै विद्युत वायरिङका लागि आवश्यक पर्ने अन्नपूर्ण केबल, एनडिटी र राठी कम्पनीका स्विचहरू, घर श्रृङ्गारको लागि क्रिस्टल झुमर, वाल लाइट, डोम लाइट लगायत सम्पूर्ण डेकोरेटिभ लाइटहरू, उषा कम्पनीका र सबै किसिमका पंखाहरू, चिम्नी र एसी सुपथ मूल्यमा पाइन्छ।
नेपाल लाइट हाउस, आनन्दवन 3, मणिग्राम, रूपन्देही। फोन 071 560 319।
हजुरबुवाले भन्ने गर्थे के पाइन्न र बुटवलमा। हो, अब दिदी बहिनीहरूकै कुरा गरौँ। आफ्नो सौन्दर्यको लागि के के गर्दैनन् यिनीहरू। आफ्नो मनपर्ने लिपस्टिक, पाउडर, क्रिम, बिन्दी, चुडा, ब्याग इत्यादिको लागि बजार छाड्दै हिँड्छन्। तर जब मनोकामना कस्मेटिक्समा पुग्छन् तब ढुक्क हुन्छन्। अनि सुन्नुस् न, नयाँ ब्युटी पार्लर खोल्ने दिदी बहिनीहरूको लागि सबै सामानमा आकर्षक छुटको व्यवस्था पनि छ। एकचोटि सेवा गर्ने मौका दिनुहोस्। मनोकामना कस्मेटिक्स, सत्यवती कम्प्लेक्सको पहिलो तल्ला, राम मन्दिर चौक, बुटवल। फोन 9847148266 र 9857029472। ओरिजिनल कस्मेटिक्सको अर्को नाम मनोकामना कस्मेटिक्स। सुन्दरताको देवी हो तिमी, मायाको खानी हो तिमी, स्वर्गकी परी हो तिमी, हो तिमी नै हो तिमी मेरो मनको रानी।
कुसुम ज्वेलर्स, मन पराउनुहोस् आफ्नो मनको गहना।
आकर्षक र आधुनिक डिजाइनका गरगहनाहरूको लागि सधैँ सम्झनुहोस्
कुसुम ज्वेलर्स, बुटवल 8, अमरपथ, बुद्ध मन्दिर अगाडि।
Proprietor Raju and brothers, mobile 9847405946, 9847033935 र 071 541 860।
पानी मिस्त्री, पानी मिस्त्री, आहै पानी मिस्त्री। अनि पाइप आइटिपिएफ
आइटिपिएफ नि। स्वच्छ, स्वस्थ र सरल जडानको लागि आइटिपिएफ। अन्य प्लम्बिङ पाइप भन्दा सस्तो पनि, बलियो पनि, जडान गर्न पनि अत्यन्त सजिलो र छिटो।
ल्याइन्छ आइटिपिएफ।
ITPF 3 layer PPR pipes र फिटिङ्स नै किन? अत्याधुनिक अन्तर्राष्ट्रिय गुणस्तर भएको अल्ट्रा भोइलेट फुड ग्रेड र एन्टी माइक्रोबियल युक्त 95 डिग्रीसम्म स्थिर रहने, 50 वर्षभन्दा बढी खप्ने, खिया नलाग्ने, 100% लिक प्रुफ हाउसिङ इन्डस्ट्रिज र कमर्सियल पर्पोजका लागि 3 लेयर टेक्नोलोजी भएको स्वच्छ, स्वस्थ र सरल जडानको लागि ITPF 3 layer PPR pipes र fittings. ITPF for complete plumbing solution.
Pamir एकाडेमीमा।